त भनेको तिमी मद्रास फिल्म खिच्दैछौ नि त।
अनि मैले यस्तै अस्ति यो ट्याक्सी काण्ड भनिदिनु पऱ्यो क्या दाइलाई।
अँ, भन्दैन।
म उता साउदीबाट आउँदाखेरि त्यो एउटा त्यो डिजे ओस्मो पकेट हुन्छ नि खिच्ने, तपाईँको त गोप्रो रहेछ, अलिक थाहा छैन होला तपाईँलाई।
अँ छ छ, बुढा छ, त्यो पनि छ।
ए छ, ए त्यो राम्रो छ नि दाइ, किन अनि गोप्रोबाट खिच्नु भएको त?
दामी छ।
सजिलो दाइलाई।
त्यो झन् सजिलो छ नि।
दाइलाई यसो हात घुमाउनु सजिलो भएर क्या, त्यो बटन
त्यो झन् बटनबाट
ए त्यो झन्
थिच्न झ्याउ लागेर क्या, त्यही भएर क्या
ए अनि
हो नि त।
कुर्नु पऱ्यो नि त टर्न हुनुलाई।
ट्याक्सीमा मैले ट्याक्सीमा ओर्ले, के अरे प्लेनमा ओर्ले एयरपोर्ट, त्यसबाट ट्याक्सी चढेँ, गोजीमा राखेको थिएँ त्यो पकेटवाला त्यो क्यामेरा। घरमा गएँ, क्यामेरा त्यो दिन मैले थाहा पाइनँ होइन। भोलिपल्ट चाहिँ अब क्यामेरा कहाँ छ, मैले भ्लग खिचेको थिएँ, हाल्न त हालिनँ, खिच्नु चाहिँ खिचेँ।
सबै कहानी त्यही हो मुजी।
अनि क्यामेरा छैन, क्यामेरै छैन घरमा, यताउति खोजेँ, माथि खोजेँ, तल खोजेँ, यता कहीँ छैन। अनि लास्टमा अब दिमाग जाने भनेको ट्याक्सीमा छोड्यो होला भयो नि त। अनि ट्याक्सीलाई फोन गरेँ क्या, इन्ड्राइभमा हुन्छ नि त हिस्ट्री, हेलो मेरो क्यामेरा छोडेको छ होला है भने क्या मैले।
नम्बर हुन्छ।
फेरि डाइरेक्ट मैले मेरो क्यामेरा छ त्यहाँ दियो भने पर्थ्यो नि त, मेरो क्यामेरा त्यहाँ खस्यो होला है भने, छैन भनिहाल्छ नि उसले त।
अँ। ल।
अनि उसले छैन भन्यो। अनि त्यस पछाडि ल ल भनेर राखेँ मैले पनि। अनि म सोचेँ सोचेँ सोचेँ, ल्याएको थिएँ जस्तो लाग्छ, ल्याएको थिएँ जस्तो लाग्छ, एयरपोर्टमा त मसँग थियो, कहाँ झऱ्यो भन्ने खालको भयो क्या। अनि भरे मैले फेरि उसलाई फोन गरेँ ट्याक्सीवालालाई, हेलो मेरो क्यामेरा त्यहीँ झरेको छ होला, 100% त्यहीँ झरेको हो, तपाईँले को को मान्छे चढाउनु भयो उनीहरूको नम्बर तपाईँसँग हुन्छ, एकचोटि फोन गर्नु, अनि उनीहरूलाई बरु म 10-20 हजार रुपियाँ एक्स्ट्रा दिन्छु भनेपछि उसले अनि हुन्छ भन्यो क्या।
हो।
आफैले फोन गर्थ्यो।
मैले गरेको थिएँ, अनि हुन्छ भन्यो। अनि मैले फेरि एकछिनमा गरेँ, भेट्नुभयो भनेको, अँ एउटा भाइले चाहिँ छ भन्यो होइन, सुन्नु न।
अँ त्यही त।
अनि कलङ्कीको एउटा भाइले चाहिँ हुन्छ छ, तर अलिअलि पैसा दियो भने चाहिँ हुन्छ भन्यो क्या। अनि हस् भने म पनि अब मिस्ट्री थ्रिलर मुभी त धेरै हेर्ने मान्छे।
हेर्नु है।
अनि त्यस पछाडि घर आएँ, अनि त्यस पछाडि फोन गरेँ उसले, अनि ल्याइदिन्छु भन्यो क्या। अनि मलाई ल्याउनु अगाडि नै उसले के भन्यो भने, मैले त्यो मान्छेसँग क्यामेरा लिइसकेँ, 3000 रुपियाँ दिएँ मैले उसलाई भन्यो क्या उसले।
अँ
अनि म उसले ऊ आयो, अनि मैले उसँग चाहिँ अब नामसाम त्यो मान्छेको के मैले भने होइन, जस्ट एउटा मसँग भएको इन्सिडेन्ट भनेको। मैले कुनै ट्याक्सी सङ्घहरूलाई नराम्रो भन्नु खोजेको होइन, सबैजना एउटै हुँदैन, तर त्यो मसँग जुन घटना भयो त्यो कुरा मात्र गरेको। किनभने कति मान्छेहरू अब कति सोझो मान्छेहरू पनि हुनुहुन्छ, ट्याक्सी कुदाउनेहरू दाईहरू होइन, दाईहरू आफ्नै दाईहरू कति हुनुहुन्छ होइन, उहाँहरूले दिनु पनि हुन्छ रिटर्नमा।
ज्ञानीहरू होइन, मिल्यो क्या, मिल्यो। अँ पोइन्ट मिलाइदियो, ट्याक्सी ड्राइभर खुसी भइसक्यो क्या,
होइन, मैले मिलाउन खोजेँ,
त्यही भनेर क्या रमाइलो भइरहेको थियो बिचमा मिलाउनलाई क्या।
मा कत्रो ठोकिदिएको त्यही भनेको मा पुरा।
सड्क्यो।
यस्तो दामी स्टोरी भन्दै थियो यार, बिचमा मिलाउनलाई यार कसम।
अनि के भन्छ त त्यो चोर?
अनि त्यस पछाडि के भयो भन्दाखेरि उसले चाहिँ मलाई के भन्यो भन्दाखेरि, ल मैले 3000 रुपियाँ चाहिँ मैले दिइसकेँ भन्यो होइन, ल ल आउनुहोस् न त भाइ, मलाई त ल्याउनु छ नि त पहिला होइन, अब फेरि उतैबाट भाग्नु त नराम्रो हुन्छ, तर भाग्न त मिल्दैन, नम्बर सम्बर भइसक्यो, पायो भनेपछि त अब पक्रिनु सकिहालिन्छ। अनि आयो, अनि मैले उसले आयो, अनि 3000 रुपियाँ लगो नि भन्नु क्या। अनि मलाई मैले झनक्क रिस उठ्यो होइन, 3000 दिनु ठुलो कुरा होइन, उसले मलाई त्यसरी उसले मसँगै छ, मैले भेटेको भने म दिन्थेँ पनि क्या, किन जोत्नु मलाई।
हो। ए दाइ छ नि मसँग छ नि, म त्यही त भनेर भन्दै अब बरु 10,000 पाउँथ्यो होला नि त्यसले।
अँ फेरि मलाई चिन्दो पनि रहेछ, एयरपोर्टबाट आउँदाखेरि कस्तो भयो त गेम दाजु गर्दै थियो, ठिकै भयो भाइ भन्दैछु म पनि होइन।
अँ।
चिनेको मान्छेले अब नचिनेकोहरूले त ल ठिकै छ होइन हानिदियो भन्नु, चिनेकोहरूले त दिनु नि त। अनि त्यस पछाडि हेर्नु सर, तपाईँको गाडीमा सामान मेरो झरेको, कोही प्यासेन्जर आएर तपाईँको त्यो क्यामेरा टिपेर लान्छ भने त्यो मान्छेलाई 3000 किन दिनु, त्यो त चोर हो नि त। म कुनै गाडीमा अब जाँदैछु, थपक्क एउटा पछाडि एउटा पर्स देखेँ भने सुरुमा मेरो कल के हुन्छ, ट्याक्सी दाइ यो पर्स हेर्नु न पछाडि झरेको रहेछ, कसको हो दाजु भनेर मैले त दिन्छु नि त।
हो, अफकोर्स फर्स्ट हो।
उसले मुजी गोजीमा हालेर हिँड्नु, अनि उसलाई 3000 पनि दिनु।
त्यही बनाएमा हो नि, सही लजिक हो।
मेरो लजिक चाहिँ त्यो भयो क्या, मिस्ट्री थ्रिलर त धेरै हेरेको छु नि त होइन।
त्यही त।
अनि त्यो भने मैले उसलाई, अनि त्यस पछाडि हो तपाईँको कुरा पनि ठिक हो अरे क्या उसले, त्यो मान्छे चोर हो, तपाईँले 3000 किन दिनुभयो, त्यो मान्छेको कन्ट्याक्ट चाहिँ मलाई ल्याउनु भने। अनि मलाई नम्बर दियो, अनि एउटा छोरी मान्छे बोल्नुभयो, हेलो भने, अँ हेलो, अनि तपाईँले के हो मेरो क्यामेरा यताउति गर्नुभएको रहेछ, उल्टै 3000 लिनुभएछ, ट्याक्सीमा भेटेको चिज तपाईँले ड्राइभरलाई दिने हो कि तपाईँले गोजीमा हालेर उल्टै 3000 रुपियाँ माग्ने हो भनेर भनिदिएको। होइन मेरो त भाइले दिएको मलाई भनेर उताबाट पनि कुरा त्यस्तो आयो क्या, छोरी मान्छे बोलेको थियो।
ओके। अँ।
अन्त ट्याक्सी ड्राइभरलाई ल ठिकै छ, म उसलाई 3000 दिँदिनँ, तपाईँले ल्याइदिनु भयो, तपाईँलाई म 1500 2000 रुपियाँ दिन्छु, क्युआर दिनु भनेर क्युआर हाल्दाखेरि ठक्क केटीको नाम आयो क्या,
क्या बाट होइन, मिस्टर थ्रिलर।
मिस्टर थ्रिलर हो म। अनि ठ्याक्कै त्यो नम्बर, त्यो केटीको नाम देखेपछि मैले नाम मनमा राखेँ, अनि मैले हालिदिएँ पैसा। अनि त्यो नम्बर, त्यो अघि जुन मसँग नम्बर थियो नि त्यो नम्बर चाहिँ मम्मीकोबाट फोन हान्न लगाएँ क्या, क्युआरको नाम सोधेर क्या।
ट्रु कलरमा हाले।
मम्मीले हेलो हेलो ड्यास ड्यास हो भनेको, हो नि दिदी अरे क्या भनेपछि
ए
आमामामा।
हल्का प्लानमा रहेछन्। अनि फेरि एकछिनमा त्यो ड्राइभरले फोन गरेर दाइ मैले 3000 रुपियाँ दिइनँ है उसलाई अरे क्या।
ए ल।
अनि हेर्नु तपाईँको मैले थाहा पाइसकेको छु, तपाईँलाई त्यहाँ किन बदनाम गरिदिनु भनेर मात्र मैले केही नभनेको, आइन्दादेखि यस्तो नगरिदिनु, तपाईँले गर्दाखेरि सबैजना नराम्रो देखिन्छ होइन भनेर चाहिँ मैले यस्तो भनिदिएको क्या दाइ। खतरा पत्ता लगाइदिएको आफूले आफूलाई, म त खतरा हो कि क्या हो, म त हो नि, म त सिआइडी नैमा पो काम गर्नु कि क्या हो जस्तो फिल भएको यार दाइ।
है।
त्यस्तो दिमाग लगाइदिएको। अनि सोच्नु न क्युआरमा टक्क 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 क्या, बुझ्नुभयो नि तपाईँले मैले भनेको त?
डिजिटल फुट त्यो फिङ्गर प्रिन्ट हेर्दै गएको तिमी, फुट प्रिन्ट हेर्दै गएको क्या।
फुटप्रिन्टहरू
त्यस्तो त होइन होला।
त्यही हो क्या, खतरा हो क्या तिमी। मैले त्यही दामी भन्नु म त तैँले।
मैले भन्नु खोजेको चाहिँ होइन, मैले नबुझेको होला दाइको कुरा चाहिँ होइन, बुझ्यौ नि तिमीले?
बुझेँ, मैले बुझिसकेँ, मैले त बुझिसकेँ।
अब
होइन, तर त्यस पछाडि नि दाइ अब कन्ट्याक्ट थुप्रै ठाउँबाट आएको थियो, ट्याक्सी सङ्घबाट पनि आएको थियो होइन, कुराहरू को हो मान्छे के हो, बरु हामीलाई कन्ट्याक्ट दिनु यताउति भनेर नि आएको रहेछ।
अँ
ए ओके।
अनि
मैले लाइभमा भनेपछि त अब सबैजनाले सुनिरहनुहुन्छ, हेरिरहनुहुन्छ
सुनिराखेको।
क्लिप अब तिम्रो
नि त।
अँ
भयो नि।
मैले यो कुरा लाइभमा पनि भनेको थिएँ, तर इफ कसैले मिस गर्नु भएको छ भने चाहिँ एउटा यहाँ पनि तपाईँहरूलाई थाहा थिएन नि त।
ए अँ
अब यो चाहिँ मेरो इन्सिडेन्ट भनेको त्यतिखेर अब कति मान्छेहरूले चाहिँ मलाई चिनेको दाइहरू हुनुहुन्छ नि त ट्याक्सी सङ्घमा, अनि उहाँहरूले चाहिँ कान्छा त्यसको नम्बर देऊ मलाई, म कुरा हेर्छु टाइपको कुरा भइरहेको थियो।
अँ
मैले होइन दाइ ठिकै छ, एकचोटि अब गल्ती भयो, उसले पनि आगामी दिनहरूमा सुधारेर लान सक्छ, भोलिको दिनमा कसैले झार्यो भने उसले दिन्छ होला अब यो कुरा चेतेपछि होइन, जसको पनि एकचोटि गल्ती भइहाल्छ नि दाइ। म चाहिँ फेरि त्यस्तो खालको मान्छे हो क्या।
त्यो स्योर नेता बन्छ भने पछि गएर यार यो
अँ के दाइ यार, मा कसम ट्याक्सीमा सामान ट्याक्सी सङ्घको मान्छेले फोन गर्छ भनेपछि त सकेन।
है। अनि अब लुगा सुगा चेन्ज पुरै, अब त्यो साउथ इन्डियन टाइपको छ होइन, फुल त्यो अब हुन्छ नि होइन, साउथ इन्डियन हिरो टाइपको छ होइन।
आम्बो, बिस्तारै बिस्तारै त है। यो धेरैमा भयो, अघि हेलिकप्टरबाट झरेर आउनु पर्थ्यो खासमा, बाइकबाट झरेर मात्र आयो कि।
छैन नि दाइ, अब मान्छेले अब पैसा धेरै कमाउँछ भनेर देख्छ, तर मसँग छैन।
ठिक छ, पैसा छैन होला तिमीसँग,
मैले देखिनँ अघि युट्युब पनि देखिनँ,
ल छैन, अब
छैन छैन बिचरा,
घर सर हानेको छ अब होइन।
घरको ऋण तिर्नु पऱ्यो, सबै तिर्नु पऱ्यो नि। अब यता इमोसनल हुन्छ, छोडिदिनु, इमोसनल हुन्छ, फेरि रुन्छ फेरि।
होल नेपाललाई थाहा छ तिमीले 4.5 करोड
हुँदैन। अब होल नेपाललाई थाहा छ भन्दा पनि अब देखाउने, अब उनीहरूकै सपोर्टले गरेर गरे हो, अब क्रेडिट त दिनु पऱ्यो नि त, thank you guys त लेख्नु पऱ्यो नि त।
हो।
उनीहरूले सपोर्ट नगरेर माया नगरेको भए त म अलि घर कहाँ हान्थेँ त दाइ।
तर यस्तो त्यो टक्क।
तर मेहनत त आफ्नो छ फेरि होइन, तर भनौँ न म चाहिँ अब हाम्रो चाहिँ कस्तो खालको लाइफ हुँदो रहेछ भने त होइन, चोरी चुपे केही गर्नै मिल्दैन क्या।
अफकोर्स, एक्ज्याक्टली, चिनिएपछि त गाह्रो छ नि।
अब बाइक किन्यो, बाइक देखाउनै पऱ्यो, ल यो केटा हो thank you, एउटा गाडी हाने, बाइक हाने, अब गाडी हान्नु पऱ्यो भने गाडी पनि हाने, देखाउनै पर्छ क्या दाइ।